नेपालको चर्चित भ्लगर राजकुमार थापा मगर चाहिँ वास्तवमा राजकुमार तामाङ रहेछ नि त। मलाई पनि थाहा थिएन, यो भिडियो हेरेपछि बल्ल थाहा भयो। तपाईँ पनि पहिला यो भिडियो हेर्नुहोस् त।
मैले गल्ती गरेको थिएँ, चिटको भोगेदार छु म। सिसी क्यामेराले चाहिँ तपाईँको क्याप्चर गरेछ।
हेर्नु भएन भिडियो। हाम्रो नेपाल प्रहरीले चाहिँ जुन राजकुमार थापा मगरको चिट चाहिँ राजकुमार तामाङ भनेर काट्नु भएको छ, उहाँ वास्तवमा राजकुमार तामाङ हो कि राजकुमार थापा मगर हो, तपाईँ हामी कन्फ्युज छौँ होइन। तपाईँ हामीलाई लागेको थियो राजकुमार थापा मगर हो भन्ने कुरा लागेको थियो, तर उहाँ अहिले वास्तवमा राजकुमार तामाङ भनेर चिट काटेको छ। जसको कारणले चिट काटेको थियो उसकै नाममा काट्नुपर्छ जस्तो लाग्छ। त्यही भएर उहाँ राजकुमार थापा मगर हुनुहुन्थ्यो, राजकुमार तामाङ कसरी काटिनु पुग्यो कि भने उहाँ राजकुमार तामाङ नै हुनुपर्छ, तपाईँ हामीलाई ढाँटेको हुनुपर्छ कि भने चाहिँ नेपाल प्रहरीले त्यहाँ चिट काट्नुमा गल्ती गरेको हुनुपर्छ, राजकुमार तामाङ भनेर काट्नु भएको छ। अहिले हेर्नुहोस् न, नेपालको ट्राफिकहरूले एउटा भिडियोको मार्फतै एउटा भट्टाको चिट काटिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ नेपालमा एकदमै ठुलो दुर्घटना हुनुबाट बच्छ, दुर्घटना एकदमै कम हुन्छ है त। किन भन्दाखेरि चिटको डरले पनि मान्छेले यसरी लापरवाही गरेर चलाउँदैन। त्यसले गर्दा चाहिँ अबदेखि हाम्रो नेपालमा एकदमै ट्राफिक रुल पालन गर्ने मान्छेहरू चाहिँ एकदमै धेरै हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेपालमा अब दुर्घटना एकदमै कम हुन्छ। जय नेपाल, जय।